बेनीदेखि नै सडकहरू निर्माणको चरणमा रहेको छन्। म्याग्दीसम्मको बाटो अलि बढी जोखिम अवस्थामा रहेको प्रत्यक्ष देख्न सकिन्छ। हामी अब यसै मार्ग हुँदै अप्पर मुस्ताङ कोरला नाकासम्मको सडक तथा जोखिम सडक खण्डहरू हजुरहरूलाई देखाउँदैछौँ। चाइना बोर्डर भनेर भन्ने चलन पनि चलेको छ। लोमान्थाङबाट 16 किलोमिटर पार गरेपछि हामी अप्पर मुस्ताङ कोरला नाका अथवा नेपालको बोर्डरसम्मको यात्राको क्रममा गतिविधिहरू समावेश गर्दै यात्रा गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर तपाईँहरू पनि आफ्नो गन्तव्य रोज्न सक्नुहुन्छ। आशा छ यो भिडियोले हजुरहरूको यात्रा पनि सहज हुनेछ र भिडियो सेयर गरेर सब्सक्राइब गर्दै आफ्नो अमूल्य कमेन्ट पनि छोड्नुहोला है त। यो जोमसोम केरला यो रोड चाहिँ एकदम भयङ्कर डेन्जर छ है। यहाँनिर यो बाटोहरूमा यस्तो भत्किएर यस्तो जोखिम चाहिँ ठाउँ ठाउँमा रहेको छ। बाबु तिमीलाई कस्तो लागिरहेको त नि यात्रा?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो छ? अनि यता
यात्रा निकै नै कठिन पनि छ, रमाइलो पनि छ।
हजुर,
अब मनसुनले कतिको असर पार्छ अब हामीले बाटोमा देख्दैछौँ।
अनि त्यता छोटी
कस्तो भइरहेको छ तिमीलाई? किन यो मनसुनको अब परिस्थिति अगाडिदेखि नै छ। अब बाँकी रुप्चे झर्नातिर त्यसपछि कस्तो हुन्छ अहिलेको बाइकको हालत तपाईँले देख्न सक्नुहुन्छ यहाँ। बेनी आइपुग्दै यतिको भइसकेको छ भनेपछि अब
अब यता चाहिँ फेरि ठोकठाक कम्पनी सुरु। कस्तो लागिरह?
ए बाङ्गियो, ब्रेक बाङ्गियो मेरो।
यो सब दोष कसको देखियो?
यो सरकारको
यो सरकारको दोष पनि होइन, त्यो
सरकारको दोष।
ट्रकको त्यो
ट्रकले त्यो पानी छाप्दै हिलो बाटो बनाएर गएको थियो क्या त्यहाँ। त्यो हिलो किन बनाउनु पर्थ्यो र बाटो? उहाँ चाहिँ कस्तो स्लो मोसनमा होइन चिप्लिएर लडियो, केही भएन भनेर मक्ख परेको त ब्रेक भाँगिएर खत्तम भयो। अब यो ब्रेकलाई अब बनाउन त मिल्छ।
कस्तो डेन्जर जोखिम। यो पनि हामी यो खोपेर बनाएको हामी यहाँ प्रष्ट देख्न सक्छौँ। यो म्याग्दी कटेपछिको दृश्य। यो बेला बेलामा बाइकले चाहिँ हल्का दिँदो रहेछ यो तनाव फेरि यो यात्राको क्रममा। यता पनि घनले यो पुरै सोझियो रहेछ। ल सोझियो है अहिले।
सोचिसक्यो।
मेरो बाइक चाहिँ सही सलामतै छ अहिलेसम्म। अनि नानु कस्तो लाग्यो? गुड छ? अलिक केही बोल नि केही त के त्यति मात्रै। यता एसएलसी
रिजल्ट कहिले?
रिजल्ट कहिले हो? इन्जोय गर्ने अब? ल ठिक छ। अलि माथि जोमसोम सडक अहिले एकदम निर्माणको चरणमा रहेको छ, बनिसकेको अवस्था छ र यो अब पिच हुनुपर्ने अवस्थामा रहेको छ। यो बेनीदेखि यहाँसम्म म्याग्दीसम्म आइपुग्दा तातो पानीसम्म रोड कन्डिसन एकदमै खराब रहेको यहाँ हामी प्रष्टसँग देख्न सक्छौँ। यो यस्तो भिड यहाँ पहिला थिएन। यो बाटो देखाउनुहोस् त यतापट्टि, यो खोल्सा यतापट्टि यहाँनिर यो बाटो यस्तो डेन्जर चाहिँ पहिला थिएन जस्तो लाग्छ हामीलाई। अहिले चाहिँ बाटो एकदम खराब भएको अवस्था रहेछ। बेनीदेखि चाहिँ यो म्याग्दीसम्मको रोड चाहिँ एकदम खराब अवस्थामा छ। अगाडि देख्न सकिन्छ हाम्रो यो पनि म्याग्दीसम्मकै बाटो हो। यो पनि यो अहिले रोड चाहिँ एकदम खराब अवस्थामा रहेको छ। हामी ओभरटेक गर्न मिल्दैन, अब यहाँनिर ब्याक गर्नुपर्छ है। ए ट्याक्सी खतरा चलाउँदो रहेछ ट्याक्सी त्यहाँ, यस्तो धार छ यार यतापट्टि, ट्याक्सीलाई मान्नै पर्छ। यहाँ पछाडि पनि देखाउ त बस त। यो दानानिर आइपुग्दाखेरि पनि हाम्रो रोडको अवस्था चाहिँ जस्ताको तस्तै देख्न सकिन्छ। यो दानाको यो भिर पोखरा चाहिँ दानाको पर्छ, दाना एरियामा। हामी म्याग्दी कटेर हल्का अब दाना प्रवेश गरिसकेका छौँ।
यो चाहिँ हामी दानाकै बाटो पर्छ। यो अहिले यहाँनिर झरना त थिएन, तर कहाँबाट झरना आइपुगेछ यहाँ हेर त। झरना थिएन नि यहाँ पहिला। यो दानाको झरना अहिले यस्तो आइपुग्यो, रुप्सेको झरना जस्तै देखिन थालेछ। र यहाँ चाहिँ बाटो बनाउने कार्य चाहिँ धमाधम चलिरहेको हामी देख्न सक्छौँ। यो पनि यो बाटो यो ढुङ्गालाई पुरा काटेर बनाउने क्रममा यहाँ छ। डोजरहरू पुरा तैनात छन् यहाँ। अहिले ब्रेक टाइम परेछ कि कसो? ओइ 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 भैया, इन्डियन टुरिस्टहरू एकदम बढेको देख्न सकिन्छ। यहाँ अगाडिपट्टि 4-5वटा गाडी चाहिँ इन्डियनका अघि देख्न हामीले देखिरहेका थियौँ। अहिले हामी रुप्सेको झरना आइपुगेका छौँ। बाटो त उस्तै हो पऱ्यो होइन, केही प्रगति सुधार छैन। अब पुल पनि यहाँ हामी देख्न सकिन्छ। अहिले यतापट्टि पुल बनेर रहेछ रुप्सेको। यो रुप्सेको झरना कटेपछि लगभग 2 मिनटपछि चाहिँ यो ठाउँ आउने गर्दछ। एरिया भन्छ जोखिम। अब यहाँनिर बाटो ब्लक भएको अवस्था छ। सबसे खतरा ठाउँमा जाम पऱ्यो भने के हुन्छ? हाम्रो पालो आयो। यो भिर एकदम जोखिम छ। यो लगभग 2-3 मिनटमा बल्ल कटिने खालको भिर हो यो। उतापट्टि पनि त्यस्तै छ। यो मुक्तिनाथ सडक खण्डको सबभन्दा अलिक खतरनाक ठाउँ भनेको पनि यही हो जस्तो लाग्छ मलाई। 2-3 मिनट लाग्ने भिर हो क्या यो समग्र। अहिले चाहिँ राम्रो बनाइएको रहेछ यहाँ चाहिँ। यो ठाउँ चाहिँ अलि राम्रो भएको अवस्था रहेछ। यतापट्टिको भन्दा यो बाटो चाहिँ यो जब यो ढुङ्गाको भिर आउँछ नि, यहाँनिर चाहिँ यो पिच गरे जस्तो यो ढलन गरेको बाटो रहेछ। यो चाहिँ राम्रो बाटो मध्येको सबभन्दा राम्रो बाटो चाहिँ यही लाग्यो मलाई। किन भन्दा यो ढलन गरेको रहेछ कि यो एरियामा चाहिँ। उतापट्टिको उता ग्राभेलै छ, सबै ग्राभेल छ। यतापट्टि चाहिँ ढलन यो यहाँ यसरी तयार पारिएको रहेछ। यो जोखिम यो खोला नदीतिर जानको सक्छ भनेर यहाँ चाहिँ यो यस्तो अवस्थामा सुधार हुँदैछ। यो बाइकमा आउने यात्रुहरूको लागि सबभन्दा खतरा भनेको यस्तो बसहरू, धुलो खुवाएर हामीलाई चौपट धुलो खुवाउनेमा यो यस्तो बस र स्कोर्पियो गाडीहरू एकदमै धुलो खुवाउने हामीलाई। बाइकमा आउँदाखेरिको समस्या भनेको यही हो, तर बाइकमा सुविधा पनि छ। अब यसले साइडै दिँदैन हामीलाई। ल हामी यताबाट बितेर जाऊँ अब, नत्र फेरि उयो धुलोले त बर्बाद हुन्छ नि। ल अहिले हामी चाहिँ घाँसा आइपुग्यौँ। यो घाँसाको गाउँ पर्छ यतापट्टि। ल पिच पनि सुरु भयो, पिच। ल अब घाँसा कटेपछि चाहिँ हामी चाहिँ पिच पनि आयो है, हामीले पिच देख्न पाइयो। वा अब एकछिन कुदाउन पर्यो। यो चाहिँ घाँसाको रमाइलो पिच बल्ल देखियो। मलाई त अरू के होइन, यो पिच देखेर चाहिँ खुसी लाग्यो गाइस। घाँसा कटेपछि पिच आयो बल्ल। ल यो पेट्रोल पम्प पनि आयो यहाँनिर। डिजल हो कि पेट्रोल हो? त्यहाँ डिजल हो क्या? पेट्रोल पाउँछ र? ए ठिक हो क्या?
अहिले आइपुगेका छौँ र हामीले यो राम्रो होटेल हामीले अहिले खाना पनि खान लागिरहेका छौँ। र बाटो चाहिँ एकदम अप्ठ्यारो छ अहिले, पिच नभएको हुँदाखेरि कुनै कुनै ठाउँमा पिच छ, नत्र चाहिँ बाटो एकदम जोखिममै छ अहिलेसम्म। हामी अहिले यहाँ खाना खाने खाना आइपुग्यो यहाँ चट्ट लाएर घाँसामा होइन,
फेरि सुरु अर्को भिडियो गर्नु, सुरुबाट गर्नु।
घाँसाको थकाली भान्सा गरेको चट्ट राम्रो। यति
मासु ग्रेभी अलि
कस्तो लाग्यो बाबुलाई? वाउ, ल घिउ पनि यहाँ एकदम हाल्नु हुँदो रहेछ, मलाई त थाहै थिएन, साह्रै राम्रो लाग्यो। नानीलाई कस्तो लाग्यो? ल अतिथि देवो भव भनेको उहाँले बुझ्नुभएछ बल्ल। अहिले हामी घाँसा कटेर खाना खाएर घाँसा कटियो, घाँसा कटेर यो अब लेते आउन लाग्यो। लेते 1 किलोमिटर बाँकी छ, उतातिर देख्छ। यो बाटो चाहिँ अहिले ढलान गरेर राम्रो बनेको, यसरी हावा चलेको छ अहिले। यो राम्रो बाटो हो। लेते आउने बेलामा चाहिँ राम्रो बाटो, ढलान गरेको बाटो। अहिले चाहिँ हामी यो स्विजरल्यान्ड जस्तो लेते बजार, स्विजरल्यान्ड जस्तै छ पिच भएपछि त लेते बजार पनि आइपुग्यौँ। यो लेते बजार देख्न सकिन्छ अहिले गाउँ। अहिले त जोमसोमको त केही यो म्याग्दीको बाटो बाहेक त अरू ठाउँमा स्विजरल्यान्ड जस्तै भइसकेको रहेछ, पिच गरेर धेरै राम्रो लाग्यो। स्विजरल्यान्डभन्दा कम छैन है यो हाम्रो नेपालको लेते बजार, लेते गाउँ हो यो। अहिले लेते गाउँ पनि लामो रहेछ। हामी अघि स्विजरल्यान्डको बखान गरिरहेका थियौँ, अहिले लेते कट्ने बित्तिकै फेरि बाटो त नेपालको जस्तै देखियो, अर्ग्यानिक बाटो देखिहालियो, फेरि निराश भएको अवस्था। स्विजरल्यान्डको अब नेपालको बाटोमा आयो स्विजरल्यान्ड बाटो। आज कालीगण्डकी अलिक धेरै बढेर यस्तो रूपमा निस्किसकेकी छिन्, अलि पानी एकदम धेरै छ आज, पिच हुँदैछ। ल फेरि पिच आयौँ हामी, त्यहाँ बन्दैछ, यहाँ पिच आइसक्यौँ। अलिकति त्यहाँ माथि चाहिँ लेते कटेपछि, लेते गाउँ कटेपछि चाहिँ अलिकति बिग्रेको छ। समग्रमा स्विजरल्यान्ड हुन आँटिसक्यो हाम्रो अब मुस्ताङ जिल्ला। अब हामी कोबाङ आउँछौँ, 5 किलोमिटर छ कोबाङ आउन। अब यो बाटो चाहिँ स्विजरल्यान्ड भन्दा नि बयान गरी साध्यै छैन अहिले, यति राम्रो बाटो बनेछ यतापट्टि हाम्रो नेपालको मुस्ताङ जिल्ला। सरर यस्तो पिच बाटो। अब हेरौँ कहाँसम्म पिच छ। हामी सबै ठाउँको बाटो हामीले देखाउँदैछौँ, पिच गरेको ठाउँ पनि देखाउँदैछौँ, पिच नगरेको पनि देखाउँदैछौँ, पिच हुँदै गरेको पनि देखाउँदैछौँ। यो हाम्रो मुस्ताङको स्विजरल्यान्ड पनि देखाउँदैछौँ। यो मुस्ताङकै स्विजरल्यान्ड भन्दा पनि कमी भयो। कालीगण्डकीको चिसो हावा खाँदै हामी अहिले सरर यो मुस्ताङ जिल्ला भ्रमणमा निस्किसकेका छौँ। त्यहाँ गुफा पनि देख्न सकिन्छ। यो गुफा चाहिँ यो कोबाङ भन्ने ठाउँमा, यो कोवाङ बजारको चाहिँ यहाँ गुफा देख्न सकिन्छ। यस्तो गुफा आउँछ यतापट्टि स्याउबारीहरू पनि देख्न सकिन्छ। बाटो चाहिँ धेरै राम्रो बनाएको रहेछ कोवाङमा पनि। पहिला पहिला त्यो खोलाबाट आउनु पर्थ्यो भने अहिले पिच बाटो राम्रो बनेको रहेछ। हामी चाहिँ अहिले कोवाङ पनि आइपुग्यो हाम्रो कोवाङ बजार। हाम्रो नेपालमा यस्तो सुन्दर हिमाली जिल्ला बाटो भएको नै छैन। अब यस्तो सुन्दर बाटो बयान गरी साध्यै छैन अहिले चाहिँ। अहिले यहाँ चाहिँ यस्तो राम्रो बाटो बनेको छ, बयान गरी साध्य नै छैन। कोबाङ बजार पनि अहिले हामी कटिसकेका छौँ। देख्न सकिन्छ यो सुन्दर एकदम कलात्मक ढुङ्गा एकदम राम्रो लाग्छ यो चाहिँ, ब्युटिफुल। हाम्रो मुस्ताङ जिल्ला हो, अब स्विजरल्यान्ड पनि मात खुवाउने खालको एउटा यस्तो दृश्य यहाँ देखिन सकिन्छ। र हाम्रो स्विजरल्यान्डको हिमाल ल हेर्नुहोस्, मुस्ताङ जिल्लाको स्विजरल्यान्ड हिमाल अब सुरु भइसक्यो हाम्रो नजिक, यहीँ हातबाट समात्न सकिन्छ, बयान गरिसाध्य छैन। यहाँ सुन्दर स्याउ बगैँचा पनि देख्न सकिन्छ, यो स्याउको बगैँचा हो। र यतापट्टि चाहिँ हाम्रो मुस्ताङ इको भिलेज रेस्टुरेन्ट पनि देख्न सकिन्छ। र यहाँ मुस्ताङको ताजा स्याउहरू पनि पाइने रहेछ। र यहाँ यस्तो राम्रो दृश्य छ। यहाँ कृषि उत्पादनलाई जोड दिउँ, 10 भित्रभित्र नेपाललाई आत्मनिर्भर बनाऊ भन्ने यस मुस्ताङको जय मुस्ताङ भनेर लेखेको देखिन सकिन्छ। यहाँ समग्रमा यस्तो राम्रो छ यो ठाउँ पनि अहिले चाहिँ। अब चाहिँ फेरि केही अप्ठ्यारो बाटोहरू पनि हामीले सामना गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यहाँ अघि बाटो बन्दै गरेको रहेछ, यता डाइभर्सन भनेर लेखेको। अब यो अलिकति यो खोलाको छेउछेउ हुँदै हामी तर्ने क्रममा छौँ। यहाँ कस्तो छ हेर्न सकिन्छ बाटो। अब यहाँ कहाँबाट तर्ने हो, पानी आयो होइन, कुन बाटो सिधै। ओहो ल यो गाडी कता गाडी, हामी चाहिँ अहिले सानो खोला तर्दैछौँ है त। क्या राम्रो स्याउबारी, क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने गीतको झझल्को चाहिँ यो स्याउबारीहरूले दिन्छ। ब्याकग्राउन्डमा चाहिँ मार्फा गाउँ पनि देख्न सकिन्छ। मार्फाको यो स्याउबारी भनेको यो एकदम फेमस, माथि गुम्बा पनि देख्न सकिन्छ। त्यतिखेर चाहिँ हामी लगभग 155 किलोमिटर पार गरेर हामी पोखराबाट 3:10 हामी अहिले जोमसोम मुस्ताङ आइपुगेका छौँ। अब यहाँबाट हामी फेरि माथि जानेछौँ आज छुसाङसम्म, त्यहाँ बास बसेर भोलि चाइनाको बोर्डरसम्म जाने प्लान छ। हाम्रो अहिले यो जोमसोमको ग्राभेल बाटो फेरि सुरु हुन्छ। जोमसोम कटेपछि चाहिँ यो ग्राभेल बाटो चाहिँ छ, पिच बाटो चाहिँ यहाँ छैन। अनि यो अहिले 3:20 भएको अवस्थामा चाहिँ एकदम हावाले उडाउने खालको जोमसोम कटेपछि अलिकति ग्राभेल बाटो लगभग 2-3 किलोमिटर छ भने अहिले चाहिँ फेरि हामी पिच भएको बाटो सर आनन्द लाग्ने खालको बाटोमा आइसकेका छौँ। मुक्तिनाथमा यस्तो सुविधा नि सुरु भइसकेको छ।
सुविधा छ।
विश्वव्यापी रूपमा हेर्नु होला, डोलीको व्यवस्था, हिँड्न नसक्ने लागि खुसीको खबर। हामी चाहिँ अप्पर मुस्ताङ जान रेडी भएको अवस्था हो। अहिले मुक्तिनाथ दर्शन गरेर चाहिँ हामी अनि अब अप्पर मुस्ताङ। यहाँ इन्डियनहरू एकदम आउनुभएको छ अहिले दर्शन गर्न। शम्भो किधर से आए भाई?
जय शम्भू।
अहमदाबाद।
अहमदाबाद से। अभी गए क्या उधर गए है, जाके आइसे जाने क्या?
जाने का है,
ठीक है
पीछे आता है ना।
ठीक है। आमाहरू कहाँबाट आउनुभएको नि? चाइना? ए सैलुङ। अनि आमालाई गाह्रो भयो कि भएन? अब फर्किने हो, दर्शन गर्नुभयो। ल आमाहरू राम्रोसँग जानु है। ल ल ल। हामी चाहिँ अहिले मुक्तिनाथ मन्दिरमा आइसकेका छौँ। अब हामी यहाँ यो पोखरीमा नुहाउने अनि मन्दिर दर्शन गरेर हामी चाहिँ अनि अप्पर मुस्ताङ जाने प्रोग्राम छ। अब यहाँ देख्न सकिन्छ मुक्तिनाथको मन्दिर यहाँ नजिकै हुनुहुन्छ। हामी मुक्तिनाथको मन्दिर देख्न सकिन्छ। यहाँ यसरी धारा बगिरहेको 108 धारा पनि यहाँ देख्न सकिन्छ। मुक्तिनाथ मन्दिर हामी अब यहाँ दर्शन गरेर अनि त्यसपछि हामी अप्पर मुस्ताङ जाने हो। हामी चाहिँ अब कागबेनी बसेर अब हामी माथि जान लागेको छौँ। यो अलिकति खोला तरेर छुसाङ गएर बस्ने मेरो प्लान छ है। यो पहाड चाहिँ मलाई एकदम राम्रो लाग्यो, यो जापानको माउन्ट फुजी जस्तै लाग्यो यो पहाड चाहिँ। ल यो गाउँ चाहिँ सायद यो छुसाङ गाउँ हुनसक्छ। यो हाम्रो इलाका प्रहरी चौकीमा चाहिँ कस्तो नियम रहेछ भने आइडी कार्डहरू लिएर जानुपर्ने रहेछ, नत्र जन्मदर्ता स्टुडेन्टको लागि हाम्रो लागि चाहिँ आइडी कार्ड अनिवार्य, नत्र माथि गयो भने $1000 फेरि ट्याप्प काट्ने रहेछ है त।
इलाका हामी चाहिँ यहाँ यस्तो राम्रो खालको हामी बसिरहेको छौँ।
आइडी कार्ड चाहिन्छ त्यहाँ भनेर भन्नु पर्ने हामीले।
हामी चाहिँ अहिले यहाँ रोकिएर जन्मदर्ता मगाउँदैछौँ।
सक्षमलाई नानीलाई
हामी अब यसरी यहाँ रोकिएका छौँ इलाका प्रहरी कार्यालयमा। अनि जन्मदर्ता चाहियो अथवा आइडी कार्ड, यसको लागि चाहिँ हामी यहाँ मगाएर अब यहाँ बुझाउँदैछौँ।
भोलि तिनीहरूलाई निस्किने यहाँबाट नजिकै माथि जान।
मेरो नाम प्रकाश अधिकारी। यो छुसाङमा अहिले हामी स्याउ नदेखेकाहरूलाई देखाउनको लागि स्याउको बुटा, यो स्याउको बुटो यस्तो हुँदो रहेछ।
स्याउ स्याउ, ओ my God,
यहाँ हावा चलेपछि खसेको हो र।
साँच्चीको स्याउ है। म त फर्स्ट टाइम देखेको यार मामा। मतलब यहीँ फलेकै के हुन्छ नि।
कुन पुल यो पुलबाट
बिस्तारै झरेर डुराउनुहोस् मजाले, धेरै नबटार्ने क्या, यो पिच जस्तो हुन्न कि कच्चीमा धेरै बटार्यो भने उसको टायरले रनिङ लिन्छ अनि खसिएर बस्छ।
अरू बाल बिस्तार ल्याएर आउने बाइक हो नि, घर ल्याएको क्वेसन
बोलाउने हो
बरु यस्तो गरेर हल्का पानी
पानी पस्यो इन्जिनमा।
ओ फिल्टरसम्म पहिला
ओहो, यहाँ त खतरा हुँदो रहेछ है।
त्यसो भए।
हामी त अब स्थगित गर्न पर्ला जस्तो छ। यो खोला ऊ आयो, गाडी त आउँदो रहेछ त। गाडी चाहिँ आयो है, बाइकलाई चाहिँ गाह्रो छ।
ल हामी अहिले छौँ छुसाङमा। यतिकै यसो इभिनिङ वाकको लागि निस्किरहेका छौँ।
ह्याङ ओभर, टाउको दुखेर है।
त्यहाँ यसरी कार्यक्रम नै भइरहेको छ,
राम्रो रमाइलो।
राम्रो रमाइलो। फेरि पनि आउनु मन लागेको छ।
190 किलोमिटर यहाँ आउँदाखेरि हामी पार गरिसक्यौँ। हामीलाई त्यो पार गर्न बिहान 7 बजे हिँड्दाखेरि रिल्याक्स पारामा हिँड्दाखेरि पनि लगभग 8 घन्टामै आयौँ।
8 घन्टामै आयौँ। तपाईँलाई घर जान मन लागेको छ अहिले?
यताको याद नदिलाउनु।
यस्तो ट्रकहरू माल बोकेर गइरहेको छन्। यस्तै छ, भ्यू हेर्न सक्नुहुन्छ।
हामी चाहिँ अहिले छुसाङमा बास बस्यौँ। अनि यो गुवा यसरी फल्ने रहेछ। अहिले पाकेर अब अन्तिम अवस्थामा पाकिरहेको छ। स्याउको बुटोहरू देख्न सकिन्छ, पारी हिमाल पनि देख्न सकिन्छ। यो चाहिँ छुसाङ गाउँ। हामी आज यहाँ बास बस्यौँ। हामी तपाईँलाई छुसाङको स्याउबारी यसरी देखाउँदैछौँ। अब यो त्यहाँ खोला बढेको बेलामा चाहिँ सानो बाटो, सर्टकट बाटो क्या बाइकको लागि, बाइक त तर्न सक्दो रहेछ, अघि देखिहाल्नुभयो त्यहाँ। त्यसको लागि चाहिँ यो बाटो रहेछ। यो बाटो पनि खासै राम्रो छैन, यो त धकेल्न पर्छ। यहाँ आलु स्थानीय बासिन्दाहरू हुनुहुन्छ। आमाको घर कहाँ हो नि? कहाँ पर्यो? रुकुमबाट आउनुभएको? ए, अनि यो बाटो कहाँ निस्किन्छ?
यो बाटो उतै जान्छ।
कति टाढा छ? अनि रुकुमबाट यहाँ चाहिँ काम गर्न आउनुभएको? के काम गर्नुहुन्छ नि?
उवा काट्छ।
उवाकै? यो उवा होइन त? ए हेलो, ल ठिक छ। यही बाटो हो। यो चाहिँ त्यो खोला हामी अप्पर मुस्ताङ जानको लागि है। यो चाहिँ यो सुझाव चाहिँ त्यो खोला चाहिँ बढ्दो रहेछ। अनि यो सर्टकट बाटो यहाँबाट जानुपर्छ। त्यहाँ पुल पनि बन्दैछ भन्न त, तर यहाँ सर्टकटको लागि त्यो खोला रहेछ। त्यो खोलामा नि अहिले हिउँ पग्लेर पानी आउँदो रहेछ।
सकिन्छ। सानो बाटो, घोरेटो बाटो भनौँ, यस्तो छ। यो सर्टकट बाटो यहाँ है, यसरी ए सर्टकट बाटो यहाँ यस्तो जोखिम त जोखिमै छ, गरे मेन बाटो निस्किँदो रहेछ यहाँबाट। यसरी चाहिँ त्यहाँ मेन बाटो निस्किन्छ। यो चाहिँ सर्टकट बाटो भनिरहेको छु मैले। कताबाट निस्किने आमा? ए अब यहाँ यो बाटो, ए ल ठिक छ यो।
उता रोडतिर पुग्छ।
हजुर रोड कति टाढा? ए
रोड त टाढो छैन, उता घुम्नु
उ त्यो घरतिर?
घरतिर पुग्छ। हो त्यहाँ उता त्यस्तो झर्नु, त्यस्तो झर्नु।
हजुर ल यो सर्टकट बाटो यसरी रहेछ। यो बाटो सानो बाटो, खोला बढेको बेलामा काम लाग्ने बाटो यो। ल यी ठ्याक्कै यहाँ बाटोमा निस्किँदो रहेछ। यो चाहिँ हजुरहरूलाई अब त्यहाँ खोला बढेको अवस्थामा काम लाग्ने बाटो है। अब भोलि बाइक लिएर आउनुपर्ने हुन्छ। ल यहाँनिर आउँदो रहेछ। भोलि हामी उताबाट फर्किने बेलामा त हामीलाई यही बाटो आउनुपर्ने हुनसक्छ, तर बाइक चाहिँ गाह्रो छ हौ। यो बाइकलाई चाहिँ गाह्रो भनेको यहाँसम्म रहेछ। अब यहाँ त ठुलै छ, आउँदाखेरि त खासै समस्या छैन। यो अघि त्यहाँ यो खोलाले बगाएको बुलेट चाहिँ यहाँ बल्ल बन्दैछ, बनाउँदैछ मिस्त्रीहरू आएर। यहाँ अघि डुबाइदिएको
जस्तोले त अब यहाँ उ गराएँ।
के भएर रहेछ नि यो बाइकमा?
खोलामा छिर्यो।
मोबिलमै छिरेको पानी रहेछ,
अघि के
हजुर त सबै अब त्यस्तो छ।
मोबिलमै पानी छिर्ने।
अब हुन्छ एकछिनमा, बाटो हेरेर आएको क्या भोलिको लागि। यो खसेन भने यो पानी यो उताबाट रहेछ नि बाटो।
बिहान त जान्छ, बिहान त घट्छ, बिहान त घट्छ नि,
कति बजेपछि यस्तो हुने हो?
मान्छे तपाईँहरू गाडीमा
रातभरि मात्रै हो, बिहान त घट्छ।
होइन बाइकमा हामी त्यही हो, बाइक त्यहीँ राखेको अघि
बिहान सुत्छ है।
होइन बिहान त जान्छ यहीँबाट, बेलुकी मात्र हो कि।
खोलामा तर्न नसकेर
बेलुका 4 बजे पछि होला।
यो बाइक यहाँ देखेँ मैले फर्केको अब।
नभए 12-1 बजीदेखि चाहिँ
अनि अहिलेको सर्टकट बाटो हेरेर हामी यताबाट यहाँ यो पुल
तरेन, हामीले अहिले तार्न सक्छ के भन्नु
तरेर यहाँबाट तपाईँले तारिदिनुहुन्छ यहाँ फेरि
भर्खर एउटा बाइक तारेन हामीले यहाँ
है। यो बाइक
गर्छन् कि अब तपाईँहरूको थाहा छैन।
यस्तो हो क्या तपाईँहरू अब गर्दैन क्या, हाम्रो अब कहिले आयो त्यो
हामीलाई यस्तो चुना लाग्छ फेरि।
अब हामीले यहाँ तारिदिन्छु अलिअलि दिन्छन् कोहीले, आफ्नो खुसी राजी दिएन भन्दैन हामीले।
ए
उसिसकेको त के भयो।
अहिले सानो भएको अवस्था छ खोला। ए यो कालीगण्डकी नदी पुलमा अब हामी आइपुग्यौँ। अघि हामी होटलबाट चेकआउट भयौँ 6:50। अनि त्यो खोला पनि बल्ल बल्ल तऱ्यौँ। तरेपछि यो पुल आउँदो रहेछ। यस्तो यो भ्यू हेर्नु न, नजारा यति राम्रो छ यहाँको। हामी त अहिले एउटा पिरामिडमा गयो जस्तो क्या, यो जताततै पिरामिड हो यहाँको। यहाँको यो अवलोकन गर्न आउनु होला, यस्तो राम्रो छ। उभो आएर न फेरि हामी बल्ल बल्ल खोला तऱ्यौँ अघि। धन्न यो बाइक चिप्लेर मेरो त प्यान्ट पनि भिज्यो, आधी खुट्टै भिज्यो, जुत्ता पनि भिज्यो। अब हामी आज चाइनाको बोर्डरसम्म जान्छौँ। अनि बेलुका 10-11 बजीसम्म हामी फेरि फर्केर यहीँ अघि अब बसेको होटलमा आएर बस्ने हाम्रो प्लान छ। अब हेरौँ बाटोमा कस्तो छ। बाटो त यस्तै हो है, यस्तो छ बाटो। यो पिरामिड लाग्छ मङ्गल ग्रहमा गएको जस्तो अनुभव भइरहेको छ। एकदमै हेर्नु न राम्रो पनि छ। यो चाहिँ अहिले हामी लगभग 9 किलोमिटर आयौँ, लगभग 20 मिनटमा यो बाटोमा। बाटो चाहिँ पुरै ग्राभेल छ साथीहरू, यस्तो छ हेर्नु। यो हामी अहिले बाटोको कन्डिसन चाहिँ एकदम खराब रहेछ यतापट्टि। यो ढुङ्गा चाहिँ यो पनि खोपेर बनाएको राम्रो छ। त्यही हो, यो ठाउँबाट यहाँसम्म आउँदाखेरि 16 किलोमिटर भयो। 16 किलोमिटर चाहिँ हामीले यो दूरी चाहिँ आधा घन्टामा पार गऱ्यौँ। आधा घन्टा लगभग 40 मिनटमा। अगाडि जिपको सुविधा पनि छ, स्कर्पियो। अब यसलाई छुट्टिने हो क्या हो। यो चाहिँ हेर्नु त एकदम जोखिम बाटो कस्तो राम्रो। यो झोखोला भन्छ यसलाई, झोखोला आइपुग्यौँ हामी। अघिको स्कर्पियोलाई हामीले रोकेर अहिले हामी यता सोधा भइहाल्यो त्यो। हामी लोमङथाङ कति घन्टा पुगौँ ल?
त्यहाँदेखि तपाईँहरूलाई लोमन्थाङ 3 घन्टा लाग्यो।
ठ्याक्कै बाइकमा अलिक कम भन्दा मिल्दैन?
त्यहाँभन्दा त मिल्दैन होला।
3 घन्टा अझै पनि लाग्ने हामीले देखिसक्यो। बाटोको हालखबर यस्तै हो है। अब 16 किलोमिटर पार गर्नलाई 45 मिनट लागिसक्यो त अब होइन। हिमाल हेर त, वाउ हिमाल। हामी अब यहाँ हेर्दै हेर्दै हिँड्यौँ। हाम्रो भिडियो चाहिँ अलिक लामो होला जस्तो छ अहिले, 40 मिनट त कट्ला जस्तो छ भिडियो। अझै हामी बोर्डरसम्म पुगेकै छैनौँ। हाम्रो भिडियो हेरेर हजुरहरूले आफ्नो यात्रा तय गर्न सक्नुहुनेछ। बाटोको कन्डिसन हामीले सबै भनिदिइसकेका छौँ। कहाँनिर पिच छ, कहाँनिर चाहिँ अब हिजोदेखि नै हामीले फलो गरिराखेका छौँ पिचलाई, पिच बाटो या यो ग्राभेल बाटोहरूले। वाह वाह, स्विजरल्यान्ड जस्तो नि यो पिच भयो। क्या राम्रो छ। यो धुपी अघिको यो अब धुपी सुरु भइसक्यो, धुपीको भ्यू गुड। ल ल, म त भिरतिर गएँ। ल अहिले हामी चाहिँ यो ठाउँको नाम के हो आमा? स्याङबोचे। हामी अहिले स्याङबोचे आयौँ। अहिले हामी स्याङबोचे भन्ने ठाउँमा आयौँ। मुखमा चाहिँ अदुवा छ है गाइस, सास फेर्न गाह्रो भएर। अदुवा पनि लानुपर्छ, अदुवा पनि साथमा लिएर हिँड्नु होला। यो अहिले सङ्लो पानी पनि देखिन पाइँदो रहेछ। यो खोला माथि हिमालबाट आएको खोला हो। अब हामी यो बाटो हुँदै यसरी जानुपर्छ। बाटो चाहिँ एकदम नराम्रै छ अहिलेको अवस्थामा। बाटो चाहिँ अलि नराम्रो छ, धेरै नै छ भनौँ न यसलाई। ओहो, बाटो चाहिँ यहाँनिर चाहिँ एकदम खतरा रहेछ यो खोलानिर। वाह क्या दामी खोला। गाउँको नाम के हो? गाउँको नाम थाहा भएन। बाटो यहाँ आएपछि धुलो धुलो पाउडर रोड भनिन्छ यसलाई। यो भ्यू चाहिँ एकदम राम्रो भएको हुनाले मैले यो भिडियोमा तपाईँहरूलाई देखाउँदैछु। हामी अहिले दामोदर कुण्ड गाउँपालिका यो बगैँचाबाट तपाईँलाई यतापट्टि बगैँचा जोखिम साथसाथै रोमाञ्चक अनि रोमाञ्चित हुँदै एकदम सफल भ्रमण भएको छ। यो लोमान्थाङ प्रवेशद्वार भने पनि भयो। अब लोमान्थाङ हामी प्रवेश गरिसक्यौँ। बोर्ड अघि नै देखिसक्यो, welcome to Lomanthang भनेर। यहाँ आएपछि यहाँ बालुवै बालुवा रहेछ। अघि हाम्रो बाइक पनि फस्यो, हामी बल्ल बल्ल निकाल्यौँ धकालेर। यहाँ पनि बालुवा छ, ऊ रहेछ। ल यस्तै छ बाटो, बाटो चाहिँ यस्तै हो, जोखिम छ, डेन्जर रहेछ झन् लोमान्थाङ आउने बेलामा। हामी अहिले लोमान्थाङ गाउँपालिका स्वागत भनेर भनेको एउटा बोर्ड हामी यो कट्यौँ अहिले। Welcome to Lomanthang भनेर भनेको छ। यहाँसम्म चाहिँ आयौँ है, एकदम लड्दै पढ्दै भनिरहेको। ए लोमान्थाङको गाउँ, वा ल लोमान्थाङ आइयो हामी। ल अहिले हामी चाहिँ यो चाइना, उतापट्टि चाइना पर्यो, यहाँ हामी यो 10 गजा कोरोला नाका। ल ल दिदी आउँछु, हाम्रो पिल्लर त्यहाँ छ, पिल्लरमा जान पाउँछ यो पिल्लरमा? ल ल ल हुन्छ। यो पर्यो हाम्रो नेपालको पिल्लर, यो चाइनाको कोरोना नाका। कोरोना नाका भनेको यही पर्यो है गाइस। र उद्देश्य नै यहाँसम्म आएर हजुरहरूलाई देखाउनु थियो। र यो हाम्रो नेपालको पिल्लर 10 गजा, र यो हाम्रो नेपालको भाग पर्छ। यो चाहिँ चाइनाको यता पछाडि। चाइनाले अहिले त्यहाँ फ्याक्ट्री खोलेको रहेछ कि, ठुलो छ त पछाडिपट्टि। अब हामी त्यहाँ दिदीसँग कुरा गर्छौँ। नेपालको झन्डा फरफराइरह। यो यसमा फोटो खिचेको पैसा लाग्छ? ए ल ल, म दिदीसँग कुरा गरेर आउँछु। अनि दिदी यो के हो नि हजुरले बेचेको? नेपाली मिठाई हो कि चाइनिज हो? अनि त्यहाँ ऊ त्यहाँ पुरा बनाइरहेको छ नि, त्यो धुवा आइरहेको छ नि, के हो त्यो? ए नेपालको यहाँ घर बनाउनु पर्यो। ए यति हो
नेपालको
यहाँ चाइनाको मिठाई पाइँदो रहेछ। कति? 8 रुपियाँ। ल ल हेर्दैछ अहिले फोटो खिच्छौँ हामीले, अनि फेरि हजुरको किन्छौँ है दिदी। ल ल ल नानु, कस्तो लाग्यो तिमीलाई? अस्ति पनि आएर किनेको यो। जस्तो कि यो बिल्डिङको पछाडिपट्टि चाइनाको गाउँ छ।
आउँछ नि दाइ। पुरा कसैले त्यो सुकुम्बासी ल्याएर राखेको छ कि यिनीहरू।
ए कति बाटो है, बाटो रहेछ नि यिनीहरू।
60 70 80 घर छ होला 60 70 80 घर छ होला। यहाँ आफूले घर बनाएको।
चाइनाले आफैले सुकुम्बासी ल्याएर अनि बनाएर घर बनाएर राखेको रहेछ। चाइना बहुत बाटो रहेछ, नेपाल हेर गरिब। त्यहाँ एउटा सानो बनाउँदैछ भर्खरै। चाइनिजहरूले यहाँ अड्डा जमाएर बसेको देखिन्छ। यो चाइनिज बाइक हो, बाइक। नेपालको चाहिँ अब हाम्रो नेपाली घर त्यहाँ हाम्रो नेपाली दिदीले हामीलाई अहिले यहाँ तातो पानी खुवाउँछु भनेर हामी यहाँ अहिले टेन्टभित्र तातो पानी खान आएको। ल अफ टेन्ट यो सब चाइनिज प्रडक्ट होइन दिदी? हजुर त पोखरा नै आउनुहुन्छ नि है?
हजुर, हामीले चाहिँ पोखरा आउँछ झन् सिटमा।
मसँग सामान किन्नुहुन्छ कि
मैले चिनेको।
टाढो बस्नु उड्नै खेर लाग्यो
ल यहाँ हामी अब तातो पानी खान्छौँ।
बस्नुहुन्छ बाबाहरू।
कति फाइदा छ अब कति जाने।
खाए पनि छ चाइनिज बिस्कुट सुगर
उहाँ यो सबै जस्तो
भनेपछि यो राति पनि हजुरहरू यहीँ टेन्टभित्रै बस्नुहुन्छ?
अब यो चाहिँ बत्ती बालेर
दिदी? दिदी यो राति पनि यहीँ बस्ने, यो यति खुलै हुन्छ।
बिस्कुट हजुर। यही
अनि यो चाहिँ नि यो हावा आयो भने आउँदैन?
है
खासै आउँदैन, यत्तिकै
ए वैशाखमा आउनुभएको?
यसरी बस्ने रहेछ।
भैँसो फुको त।
ए ल नाइस भयो है त। मलाई चाहिँ के भन्न मन लाग्यो भने अहिले यो चाइनाको बिल्डिङ यता पछाडि चाहिँ 80 घर सुकुम्बासी ल्याएर राखेको भन्ने हामीलाई स्थानीय बासिन्दाहरूले भन्नुभयो। कति बाटो प्रि प्लानिङ गरिरहेको छ क्या हाम्रो नेपाल सरकारले। त्यहाँ सानो भवन बनाउँदैछ बल्ल। अब नेपाल सरकारले अब यो जोरदार आफ्नो बिल्डिङहरू बनाउनु पर्ने देखिन्छ क्या यहाँनिर हाम्रो।
संरचनाहरू गरिब राष्ट्र गरिब छैन के यहाँ ल्याएर बनाउनु यार, यहाँ हाम्रो भवन बनाउनु पैसा हुन्छ, गर्नुहुन्छ नेताजीहरू। यो दुःख लाग्दो कुरा छ क्या। हस् त, यही भन्न चाहन्छु। हाम्रो भिडियो पनि यहाँबाट समाप्त हुन्छ।
पोखरा बबाल टिभी।
स्वदेशी तथा विदेशी झोलाहरू महिलाको लागि, बाल बच्चा तथा पुरुषहरूको लागि सुपथ मूल्यमा उपलब्ध छ। काश्यप स्टोर्स, पृथ्वी चोक, पोखरा। फोन 985606।
देशी तथा विदेशी कपडाहरूको लागि हामीलाई सम्झिनुहोस्।
Pragita readymade, Prithvi Chowk, Pokhara, Mulmi complex. Phone 9856037043।